सायद त्यो ऐतिहासिक पृष्ठभूमिलाई हामीले बिर्सने हो भने यो आन्दोलन, दलित आन्दोलनलाई हामीले ठिक ढङ्गले हेर्न सक्दैनौँ भन्ने हो। त्यस कारणले त्यो ऐतिहासिक पृष्ठभूमिमा नेपालका दलितहरूले भोगेको पीडासँग हामीले दलित आन्दोलन जोड्नु पर्ने हो र त्यो पृष्ठभूमिले ल्याएको सामाजिक आर्थिक असमानतालाई प्रष्ट ढङ्गले नबुझ्ने हो भने फेरि दलित आन्दोलन ठिक ढङ्गले अगाडि जान सक्दैन भन्ने हो। त्यो हुँदाहुँदै पनि फेरि ऐतिहासिकतामा हेर्ने हो भने हिजोभन्दा आज अलि ठिक छ, आजभन्दा भोलि अझ ठिक हुने, राइट ट्र्याकमा जाने, कसरी बनाउने भन्ने सायद हाम्रो छलफलको इस्यु अथवा दलित आन्दोलनको इस्यु त्यही ढङ्गले जान पर्छ होला जस्तो लाग्छ। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने यो दलित आन्दोलनलाई पनि ऐतिहासिक रूपमा हेर्नुपर्छ भन्ने हो। र त्यो हुँदाहुँदै पनि आजको नेपालमा दलितहरूको आजको अवस्था के छ त भनेर भन्यो भने नेपालको राष्ट्रिय औसत गरिबी अहिले चाहिँ 23% जति छ, गरिबीको रेखामुनि बस्ने मान्छेहरू 23% जति छ भनेर भन्छ, तथ्याङ्कहरूले त्यसो भन्छ। भने दलितहरूको गरिबीको रेखा मुनि बस्ने दलितहरूको सङ्ख्या 35% छ भन्छ। त्यस्तै गरी राष्ट्रिय आयको कुरा गऱ्यो भने आजको दिनमा प्रति व्यक्ति प्रति वर्ष राष्ट्रिय आय चाहिँ $1597 नेपालीले कमाउन सक्छन् भन्छ भने त्यही चिज चाहिँ दलितहरूको हेऱ्यो भने $977 मात्रै छ भनेर भन्न सकिन्छ। साक्षरतालाई हेऱ्यो भने सबैभन्दा कम साक्षरता भएको कुनै समूह हो भने त्यो दलित समूह हो। अझ त्यसमा पनि उच्च शिक्षाको कुराहरू गऱ्यो भने दलित समूहभित्रबाट उच्च शिक्षा पढ्नेको सङ्ख्या अत्यन्तै कम छ। यी सबै चिजहरू एउटा कुनै व्यक्तिले पाउने अवसरसँग जोडिने कुरा हो। त्यस कारणले कुनै पनि व्यक्तिले पाउने अवसरसँग जोडिँदा उसको पूर्वाधार नै गतिलो ढङ्गले विकास हुन पाएन, गतिलो ढङ्गले विकास भएन भने त्यो समूह मूलत उत्पीडित समूह हुन्छ, मूलत श्रमिक समूह हुन्छ, मूलत गरिबीभित्र पर्छ। तर नेपालको दलित अथवा साउथ एसियामै हेऱ्यो भने दलितहरूको मुद्दा आर्थिक मुद्दा मात्रै रहेन, यो सामाजिक मुद्दा भयो, यो सामाजिक विभेदसँग जोडिने कुराहरू भयो। आजको दिनमा पनि दलित र गैर दलितको विवाह समाजले सजिलै स्वीकार्न नसक्ने स्थिति छ, स्वीकार्दैन कतिपय अवस्थामा। जग्गा जमिनहरू, दलितको जग्गा जमिनहरू एकदमै कम छ अरूको भन्दा, भइहाल्यो भने पनि अलि उत्पादन हुने खालको दलितको छैन। अहिले पनि कतिपय ठाउँमा दलितहरूको बस्ती, दलित टोल, तराईतिर हेऱ्यो भने मुसहरी टोल हुन्छ थुप्रै। अनि काठमाडौँकै ठाउँहरूमा हेऱ्यो भने कोर एरियातिर हुँदैन, त्यतिखेर त्यो दरबारको त्यो चार घेराभन्दा अलि उता अलि बाहिर मात्रै पोडे टोल भनेर हामी देख्न सक्छौँ। ऐतिहासिकतैमा हेऱ्यो भने पनि त्यो विभेद आर्थिक विभेद मात्रै नभएर सामाजिक विभेद छ। त्यस कारणले आजको दिनमै हेऱ्यो भने दलित जात जाति मात्रै रहेन, दलित एउटा वर्ग भयो। त्यस कारणले दलित जात मात्रै होइन, दलित वर्ग पनि हो। यो आन्दोलन, दलित आन्दोलनलाई यो जातीय आन्दोलन पनि मात्रै होइन, यो वर्गीय आन्दोलन पनि हो। त्यस कारणले यसलाई कसरी जोड्ने भन्ने सायद आजको अलिकति समस्याको विषय छ जस्तो लाग्छ। सँगसँगै आत्मसम्मानसँग बाँच्न पाउने अधिकार कानुनमा त छ, संविधानमा त छ, तर त्यो समूहले आत्मसम्मानपूर्वक बाँच्न पाएको छ कि छैन भनेर उसको दैनन्दिनी दैनिक जीवनमा हेर्नुपर्ने र यति यसो हेऱ्यौँ भने हामीले छैन। मूलत यो शोषित वर्गभित्र राख्न सकिन्छ यो समूहलाई। अब एकातिर यस्तो छ भने अर्कोतिर आजको अवस्था के छ भने दलित आन्दोलनको हाम्रो जाने बाटो कहाँ हो भनेर टुङ्गो छैन। त्यो मन्दिरमा त पस्न पायो नि, कति लडाइँ लडेर, दसौँ वर्ष लडाइँ लडेर मन्दिरमा गइयो, बाहुनहरूसँग सहभोज खाइयो भन्नेमै दलित आन्दोलन कतिपय अवस्थामा रुमन लिएको छ भने कतिपय अवस्थामा फेरि दलित आन्दोलन फड्को मारे पनि देखिन्छ। सिराहामा दलितहरूले गरेको आन्दोलन त्यो खास गरी मरेको वस्तुहरू फाल्ने आन्दोलन त्यो एकदमै उत्कृष्ट रूपले व्याख्या गर्न जरुरी छ जस्तो लाग्छ। त्यो आन्दोलन एकदम महत्त्वपूर्ण आन्दोलन हो, आत्मसम्मानको लागि गरिएको आन्दोलन एकदम महत्त्वपूर्ण आन्दोलन हो जस्तो लाग्छ मलाई। त्यस्तै आजको अवस्था हेऱ्यो भने मुलुकमा संविधान छ, राजनीतिक रूपमा जातीय छुवाछुत मुक्त देश बनिया छ भन्छौँ हामीले, हामी यस्तोमा पुगिसक्यौँ भनेर भन्छौँ, तर फेरि परिवर्तन आएको छैन सामाजिक रूपमा। कतिपय अवस्थामा हामी धेरै मान्छेहरूले अलिक गाउँतिर गएर भोग्नुपर्ने पीडाहरू उत्तिकै छन्। त्यस कारणले यो नाङ्न सकिरहेको छैन। यदि लक्ष्मण रेखा भन्ने यही कुरा हो भने यसलाई चाहिँ नाङ्न सकिरहेको छैन दलित आन्दोलनले। अब किन नाङ्न सकेको छैन भन्ने कुरा म अलिकति पछि गरौँला, तर आजकै दिनमा पनि यो भेदभाव गर्ने, छुवाछुत गर्ने व्यक्तिहरूलाई कानुनी कारवाही गर्ने बलियो संयन्त्र छैन, अलिक खुकुलो छ, अथवा संयन्त्रै त्यति यति गहन ढङ्गले बन्न सकेको छैन कि मुद्दा लियो भने पनि पुलिसहरूले मुद्दा लिन्छ, अनि मुद्दा ल्याउने बेला त्यहाँको भाकाहरू फरक हुन्छ, त्यो भाकाले पछि मुद्दा बलियो ढङ्गले अगाडि जानै सक्दैन। ठुलो समस्या हो यो भन्ने लाग्छ। अब आन्दोलन यसको भविष्य के होला अथवा के हुनुपर्छ भन्ने बारेमा अलिकति हेर्दाखेरि के देखिन्छ भने खास गरी माओवादी आन्दोलनमा दलितहरूको सक्रिय सहभागिता भयो, आन्दोलन सफल पनि भयो, गणतन्त्र पनि आयो। तर त्यो कसलाई आयो गणतन्त्र भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न भयो क्या। जसले संसार बदल्न खोज्ने थिए उनी आफै बदलिए कि संसार बदल्छौँ भन्नेहरू आफै बदलिएपछि अनि यो दलितको, यो गरिबको, यो पिछडिएको क्षेत्रको कुरा त छायामा पर्यो कि पहिले भनिरहने जसले आन्दोलनमा अगाडि ल्याउनको लागि भनिरहने चाहिँ हामीले वर्गीय, क्षेत्रीय, जातीय, लिङ्गीय मुद्दाहरू चाहिँ हामीले व्यवस्थापन गर्नको लागि, यो असमानता हटाउनको लागि हामीले आन्दोलन गऱ्यौँ भन्नेहरूले सँगसँगै सत्तामा गइसकेपछि चार चारजना प्रधानमन्त्री भइसकेपछि फेरि केही गर्न नसक्ने हो भने त्यो हिजो लेखेको कुरा र आज गरेको कुरामा कति धेरै अन्तर छ। यस कारणले यो आन्दोलन, यो क्रान्ति भइसकेपछि त्यसको कन्टिन्युएसन हुन नसक्ने पार्ट चाहिँ एकदम महत्त्वपूर्ण हो कि, र यसले सामाजिक न्याय चाहिँ सुनिश्चित गर्न सकेन। राजनीतिक रूपमा कागजमा त भयो, तर सामाजिक रूपमा यो कुराहरू रहन सकेनन्, जसले गर्दा समाजमा रहेका शोषण उत्पीडनका अवशेषहरू जिउका त्यो रहे। जुम्लामा म गएको बेलामा 4-5 वर्ष पहिले त्यहाँ गएको बेलामा त्यहाँ एउटा कनका सुन्दरी मन्दिर भन्ने छ। त्यो कनका सुन्दरी मन्दिरमा त्यसको अध्यक्ष दलितले हुनुभएको रहेछ। त्यसमा अलिकति राजनीतिक स्थिति पनि थियो, भर्खर भर्खर गणतन्त्र आएको। पछि चाहिँ अब कहाँ दलितले राख्ने भन्ने भएको छ भने आन्दोलनको एउटा ज्वारभाटामा चाहिँ त्यो कम भयो, दलितहरूको अलिकति उपस्थिति पनि राम्रो भयो, त्यो मान्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा भयो, जातीय भेदभाव पनि घट्ने कुरा भयो, तर कन्टिन्युसन भएन। त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो, त्यो अध्ययनको प्रश्न हो, किन भएन? के त्यस्ता सामाजिक, आर्थिक, सांस्कृतिक मूल्य मान्यताहरू रहे राजनीतिक पार्टीहरूमा जसले गर्दा उनीहरूले नै भनेको कुरा उनीहरूले लागू गर्न सकेन? सायद त्यो प्रश्नको उत्तर आजै हामी दिन त सक्दैनौँ, तर त्यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ जस्तो लाग्छ। राजनीतिक पार्टीका कार्यकर्ताहरूले समावेशी राज्य बनाउने भन्ने कुरा त भयो, तर व्यवहारमा भएन। उहाँहरू नै सत्तामा गएको बेला नबनाउने हो भने कसले बनाउने हो? त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। यो सँगै जोड्ने महत्त्वपूर्ण, यो आन्दोलनसँग जोड्ने कुरा चाहिँ दलितहरूको आत्मसम्मानको, गौरवमय परम्पराको, समानताको हकको कुराहरू कसरी स्थापित गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यी सबै कुरा स्थापित गर्यो भने मात्रै लोकतन्त्र बलियो हुन्छ। हामी लोकतान्त्रिक मूल्य मान्यताका कुरा गर्ने हो भने यो यसमा सबैभन्दा ठुलो हिस्सा राजनीतिक पार्टीहरूको, राजनीतिक कार्यकर्ताहरूको, बुद्धिजीवीहरूको र गैर दलितहरूको अझ ठुलो र महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ।
जति बेलासम्म राजनीतिक पार्टीहरू, कार्यकर्ताहरू, गैर दलितहरूले रियल सेन्समा कमिटमेन्ट गर्नु सक्दैन, त्यो आन्दोलन अगाडि बढ्न सक्दैन। एउटा दोस्रो कुरा, दलितहरूको अलिकति एक्टिभिस्टहरू जहाँ लाग्नु भएको छ त्यो राजनीतिक पार्टी सबै पार्टीमा लाग्नु भएको छ, त्यो पार्टीमा लाग्नु हुँदैन भन्ने कुरा होइन, होइन? लोकतन्त्रमा पार्टीमा लाग्नुपर्छ, भोट हाल्नुपर्छ, ठिक छ। तर कतिपय अवस्थामा यो कुरालाई अगाडि जाउँ भनिसकेपछि त्यो त्यहाँ लोभ र डर सुरु हुन्छ। अलिकति पार्टीको नेतालाई अलिकति यसलाई क्रिटिसाइज गरेँ कि यो मुद्दामा भनिसकेपछि भोलि मैले अलिअलि पाउने पद पनि पाउँदैन कि भनेर हामी आन्दोलन त्यो नेतालाई हामी क्रिटिसाइज गर्न पनि सक्दैनौँ, डर लाग्छ, अलिअलि अगाडि आएको भाग पनि हराउँछ कि भन्ने हो। यो लोभ र डर नहटुन्जेलसम्म आन्दोलन पनि त्यही लोभ र डरभित्रै बस्छ र नेपालको दलित आन्दोलन त्यसबाट मुक्त छैन। त्यो दलित आन्दोलन मात्रै होइन, म एउटा शिक्षकको हिसाबले विश्वविद्यालयमा पढाउने शिक्षकहरूको झन् ठुलो लोभ र डर छ। त्यस कारणले अहिले आज म दलित आन्दोलनको बारेमा बोले हुनाले त्यही उदाहरण दिने हो। विश्वविद्यालय कसरी गतिलो भएन भन्यो भने त्यसको मुख्य जिम्मेवार शिक्षक हो भने जस्तै यो लोभ र डरबाट मुक्त भयो भने सायद अगाडि जान सक्छ भन्ने मलाई लाग्छ। अनि त्यो कार्यान्वयन गर्नलाई अलि दबाब समूहहरू गठन गर्नुपर्छ। त्यो दबाब समूहहरू राजनीतिक पार्टीहरूबाटै आउनुपर्छ र राजनीतिक पार्टीको कमिटमेन्ट भएन भने सामान्य खालको यो एनजिओको आन्दोलन भनेर जहिले पनि भनिरहने एउटा ट्याग लाउने चलन छ, होइन? त्यो ट्यागैबाट डराइहाल्नुपर्ने स्थिति त होइन, तर राजनीतिक रूपले कमिटमेन्ट भएन भने हुँदैन। अर्को कुरो, हाम्रा विद्यालय कलेजहरूको पाठ्यक्रममा दलितहुड अथवा दलितको इतिहास र यसमा भइरहेका कमी कमजोरीहरू, राज्यले हिजो गरेको एक खालको बेइमानी होइन, अहिलेको जे संविधान छ त्यो त्यति बेलाको मुलुक ऐन भने पनि संविधान नै हो। संविधानले नै ठगेको कुराहरू त सबैले पढ्न पाउनुपर्छ, सबैले पढाउनु पर्छ। तर कहिलेकाहीँ दुर्भाग्य हामीले 11-12 को सिलेबस बनाउने, सोसल स्टडिज भनेर बनाउने भनेर कोर्स बनाउँदै थियौँ, त्यसमा म पनि एउटा सदस्य थिएँ। यो दलितहुड भन्ने राख्नुपर्छ भनिसकेपछि कतिपय विश्वविद्यालयकै मान्छेहरूले हामी कहाँ जाँदैछौँ, के कुरा गरे तपाईँहरूले भनेर भन्नुभयो कि हामी हाम्रो इतिहास पढ्नु जरुरी छ, हामीले अरूलाई पढाउनु जरुरी छ। त्यस कारणले यो कहीँ जाँदै छैनौँ, यो ठिक ट्र्याकमा जाँदैछौँ यदि हामी बुझ्ने हो भन्ने खालको कुराहरू भने हाम्रो बुझाइमा पनि कमी कमजोरी छ, हामी धेरै, हामी सबैको होइन। त्यस कारणले यो युनिभर्सिटी पढ्ने पढाउने एउटा कुरा हो, विषय वस्तुको बुझ्ने बुझाउने भन्ने अर्को कुरा हो जस्तो लाग्छ। त्यस कारणले राज्यले गरेको हिजो गरेको संवैधानिक गल्तीबाट अब नयाँ ढङ्गले जाने हो भने एउटा सामाजिक न्यायसहितको समाज कल्पना गर्ने हो भने यो आन्दोलनको लक्ष्मण रेखा पनि अलिक फराकिलो भएर अगाडि जानुपर्छ। त्यो भनिरहँदा मलाई के लाग्छ भने एकैचोटि ठुलै काम गर्छु भनेर एकदम रेडिकल कुरा गऱ्यो भने पनि सानसानो काम पनि हुन सक्दैन जस्तो लाग्छ। त्यस कारणले अन्तमा मैले के भन्छु भने सुधारवादी आन्दोलन गर्नु पनि जरुरी छ। चर्को एकदम क्रान्तिकारी कुरा गर्ने अनि व्यवहारमा फिट्टी नगर्नुभन्दा अलिअलि सुधारका कुरा गरेर अगाडि जाँदै जाने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने लाग्छ। मेरो समय सकियो, धन्यवाद। त्यो फराकिलो जोड्न सकिन्छ भन्ने लाग्छ। हामी काठमाडौँमा छौँ, काठमाडौँमा हुर्किया छौँ, नेपालको राजधानी हो। पुँजीवादले पनि अलि छुवा छ, अलि गतिलरी अन्तभन्दा, तर चाल्चो साट्न पाएन, सँगै खाँदाखेरि साथीसँग बाबुआमाले देखाए खान पाएन भनेपछि त्यो हामीले त्यहाँ सोच्नु पर्यो। म पनि बाहुनको छोरो हो, तर मैले के सोच्नु पर्यो भने एउटा दलितले डेरा खोज्दा थर ढाँटी रहन परेको छ, एउटा दलितले अहिले पूर्णमानले उहाँले भने जस्तै लप पऱ्यो भने फेरि त्यही जातकै कारणले चाहिँ बाबुआमाले नमान्ने भइरहेछ भने मान्छे मान्छे हो भने आत्मसम्मानसँग बाँच्न पाउने कुरा चाहिँ सबभन्दा ठुलो कुरो रहेछ। त्यस कारणले आन्दोलन फराकिलो पार्ने भने अहिलेको समयमा एकदम सजिलो छ। राज्य यदि तल्लो स्तरसम्म पुगेको छ, हामी लोकल गभर्मेन्ट भन्छौँ अहिलेको फेडरल स्ट्रक्चरमा भने, त्यहाँनिर मान्छेले आत्मसम्मानसँग बाँच्न पाएन भने भन्ने उजुरी आयो भने अथवा त्यसलाई पनि राज्यले एड्रेस गर्नु पर्यो। अर्को कुरा चाहिँ उजुरी आउने वातावरणभन्दा अगाडि नै मान्छे सचेत हुन पर्यो कि हामी सबै बराबर हौँ। हिजो थियो होला, हिजोको समाजले बनायो, तर अहिले त धेरै फरक छ नि भन्ने कुराबाट सुरु गर्ने भने चाहिँ दलित आन्दोलनको मुख्य सहभागी भने चाहिँ गैर दलित हो। गैर दलित सहभागी हुनैपर्छ दलित आन्दोलनलाई, दलितहरूलाई आत्मसम्मानसँग बाँच्ने बनाउने हो, लोकतान्त्रिक नेपालको कल्पना गर्ने। अरू धेरै ठुलो यो समाजवादको कुरा गर्नु जरुरी छैन। लोकतन्त्रको ब्युटी भनेकै सबैलाई आत्मसम्मानपूर्वक बाँच्ने भन्ने हो। अनि त्यो सामाजिक विकृति विसङ्गति हटाउने कुरा चाहिँ अहिलेको नयाँ जेनेरेसनले चाहे ज्ञान दिएर होस्, चाहे व्यवहार सिकाएर होस्, चाहे कानुनी व्यवस्था गरेर होस्, सबै ढङ्गले एउटाले मात्रै त्यो हट्छ जस्तो लाग्दैन। सायद त्यो फराकिलो भन्न खोजे मैले त्यो अर्थमा भन्न खोजे हो। यही भनिरहँदा मलाई आफूलाई लाग्ने पाटो चाहिँ के हो भने यो गतिशील छ। 50 वर्ष मात्रै तुलना गर्यो भने धेरै परिवर्तन पनि भएको छ। मैले सुरुमा पनि राखेँ, अलि धेरै धिमा छ, धेरै अलि गतिशील हुन सकेन। त्यो गतिशील बनाउनलाई आन्दोलन गर्नु पर्यो हो। अलिअलि छिटफुट त आन्दोलन नै नगरेर पनि परिवर्तन हुन्छ। त्यो परिवर्तन हामीले नचाहेर पनि हुन्छ। अहिले क्यापिटलिजमले परिवर्तन ल्यायो भन्यो नि, हामीले नचाहेर पनि हुन्छ। किनभने संसारमा अब अघि नै पनि भन्यो, घर नछोडेर गाउँ नछोडे मान्छेले जति जातलाई बलियो बनाएर राख्न खोज्छ, गाउँ छोड्यो, घर छोड्यो, बाहिर गयो, बाहिरी समाजमा बस्यो भने जातलाई धेरै ध्यान दिँदैन। कृषि पेसामा बसिरहेको गाउँमा बसेकोले जति धेरै जातलाई ध्यान दिन्छ, गैर कृषिमा जाँदा बित्तिकै त्यो जातको कुराहरू कम महत्त्वपूर्ण कुरा हुन्छन्। आज नेपालमा सबैभन्दा ठुला जुत्ता व्यापारी को छ? बाहुन छेत्री छ त, साउजी हो होइन। जुत्ता व्यापारी त वास्तव भने जातको हिसाबले त बाहुन छेत्रीले जुत्ता व्यापार गर्ने होइन, कमाउने भयो ठुलो उसमा स्याउने बरु दलित छ, व्यापार गर्ने मुख्य होलसेलर अथवा त्यो। त्यस कारणले हिजोभन्दा कमजोर भएको छ जातीय व्यवस्था र भन्ने कुरा लाग्छ मलाई। र अर्को कुरा चाहिँ कहिलेकाहीँ हामी अलिक बढी टेक्सुअल भयो कि टेक्स्टमा यो लेखा छ भन्नुभन्दा आजको समाजमा देखेको विकृति विसङ्गति कहाँनिर छ त्यसलाई हटाउने भन्ने कुरा चाहिँ अलिक महत्त्वपूर्ण हो कि है। मनुस्मृतिमा जे जति लेखेको छ त्यसका अवशेषहरू आजको दिनमा पनि छ, तर हुबहु मनुस्मृति मान्ने छ जस्तो मलाई चाहिँ लाग्दैन है, कम्तीमा मलाई आफूलाई चाहिँ लाग्दैन। त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो कि जस्तो लाग्छ। क्यापिटलिजमले अलिकति यो जातीय विभेदहरू, खास गरी विभेदभन्दा पनि संस्कारगत कुराहरू क्यापिटलिजमले पढेको छैन। अनि उसको आफ्नो अहिलेको हाम्रो क्यापिटलिजम भनेको चाहिँ आसेपासे पुँजीवाद हो, क्रोनिक क्यापिटलिजम हो, आफ्नो मान्छे छैन, पढेको छैन, जग्गा जमिन थोरै छ, गरिब त भयो भयो। त्यसरी पनि क्यापिटलिजमभित्र पनि मार्जिनालिटीमा पर्ने त्यही ग्रुप नै हो। त्यसमा धेरै मैले अघि नै पनि राखेँ। तर त्योभन्दा ठुलो समस्या सँगसँगै आर्थिक समस्या भन्दा पनि यो रिचुअल हायरार्की भनेर जसलाई ठुलो जात र सानो जात भनियो, त्यसलाई चाहिँ पुरै ब्रेक गर्न चाहिँ जरुरी छ भन्ने। एकदम अर्जुन विकले उठाउनु भयो, यो त एकदम पीडा कुरा हो। तर अब यो मुद्दा उठाउने भने जहाँ छौँ त्यहीँबाट उठाउँदै गर्ने, अनि त्यसलाई अलिकति अहिले चाहिँ हिजोभन्दा अलिक सहज छ, मिडियाहरू अलि एक्सिसमा छ, मिडिया मार्फत उठाउने, कानुनी मार्फत उठाउने, गाउँघरको त्यो आफ्नो समूह मार्फत उठाएर यसलाई चाहिँ डिफेन्ड गर्ने हो, यस्तो गर्न पाइँदैन भन्ने हो जस्तो लाग्छ। त्यो पनि वास्तवमा आन्दोलनको एउटा फरक स्वरूप हो होइन। यो मारधाडै गरेर पुग्छ जस्तो अब मलाई लाग्दैन, किनभने त्यत्रो मारधाड गरेर पनि फेरि फर्काइदेखेपछि अब चाहिँ अरू थुप्रै बाटाहरू चाहिँ खोज्न जरुरी छ जस्तो लाग्छ। अहिले यति नै राखेँ मैले।
हजुर, नमस्ते। हजुर, अब।